लर्के वाराङ चोजोले, लर्के वाराङ चोजोले, लर्के वाराङ।
सृष्टिको सुन्दर
धन्यवाद, धन्यवाद। सम्पूर्ण उपस्थित महानुभावहरूलाई धन्यवाद।
ज्ञानभूमि शान्तिभूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल, बहुजाति भाषा धर्म।
आदरणीय भोलेश्वर दुलालज्यू र ललित बहादुर श्रेष्ठज्यू।
सरकार आँगनमा छ। आँगनमा भएको सरकारले नसक्ने कुराहरू प्रदेश सरकारले गर्छ। प्रदेश सरकारले नसक्ने समस्याहरूको समाधान केन्द्रले गर्छ। त्यसैले यस्ता समस्याहरूको समाधान र सम्बोधन हामी गर्छौँ र अन्य विषयहरूलाई पनि हामी उपयुक्त ढङ्गले छलफल गरेर क्रमशः हामी समाधान र सम्बोधन गर्दै जानेछौँ। अन्तमा म यो ऐतिहासिक नेपाल तामाङ घेदुङको यो पहिलो सम्मेलनलाई फेरि पनि एकपटक पूर्ण सफलताको शुभकामना व्यक्त गर्दै प्रदेशभरिबाट आउनुभएका सम्पूर्ण प्रतिनिधि पर्यवेक्षकहरूलाई हार्दिक स्वागत अभिवादन गर्दै यो सम्मेलन सफलताको शुभकामनासहित मेरो आफ्नो भनाइलाई टुङ्गाउन चाहन्छु। धन्यवाद, नमस्कार।
उहाँले पनि आर्थिक पक्षबाट, भौतिक पक्षबाट सहयोग गर्नुभएको छ। यस क्षेत्रका आदरणीय व्यवसायी
घरहरू छन्, तिनीहरूलाई पुनर्निर्माण गर्ने, तिनीहरूको स्तर वृद्धि गर्ने, क्षमताको विकास गर्ने गरी हामीले यथेष्ट बजेटहरूको व्यवस्थापन मिलाएका छौँ। तर यतिले मात्रै पुग्दैन। हामीलाई थाहा छ हाम्रा कार्यक्रमहरू असङ्ख्य छन्, ती सबै कार्यक्रमहरूलाई सम्बोधन गर्न सकिएको छैन। तर हामी तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छौँ, तपाईँहरूको उपस्थिति, तपाईँहरूको जुन कार्यक्रम छ र तपाईँहरूको जुन उपस्थिति छ, सोही अनुसारका कार्यक्रम आगामी दिनमा हामी ल्याउने नै छौँ र तपाईँहरूका बढीभन्दा बढी कुराहरूलाई हामी चाहिँ सम्बोधन गरेर अगाडि बढ्नेछौँ। म समय धेरै लामो लिन्न। यहाँ धेरै वक्ताहरू हुनुहुन्छ भन्ने मैले जानकारी प्राप्त गरेको छु। धेरै जिल्लाबाट, धेरै सङ्घ संस्थाबाट साथीहरू फेरि पनि यहाँ
छ। यो सम्पूर्ण महानुभावमा जग जाहेर नै छ। तर हामीलाई विडम्बना लाग्छ, हामीले जुन सङ्घर्ष गरेर हामीले यो आज स्वतन्त्रताको कुरा जुन हामीले अधिकारको कुरा गर्दै हामीले मुलुकलाई गणतन्त्रमा लगिसक्दा पनि हामीले आज कता कता हाम्रो अधिकार हामीलाई नदिएको र पाइसकेको अधिकार पनि खोसिएको महसुस भइरहेको छ। त्यसकारण हामी चुप लागेर बस्दाखेरि हाम्रो अधिकारहरू स्थापित नहुने र हामी चाहिँ नि सहेर बस्दाखेरि हाम्रो अधिकारहरू स्थापित नहुने जुन हामीले देखिरहेका छौँ, त्यसकारण हामी तामाङहरू हाम्रो अधिकार स्थापित नभइन्जेलसम्म हामी यो अभियान मार्फत यो संस्थामा गोलबद्ध भएर हामी राज्यलाई खबरदारी जारी राख्नेछौँ।